यसको असल पाठ्यपुस्तकका विशेषताहरूको बारेमा छलफल भएको थियो। आज चाहिँ अब पाठ्यपुस्तकको समीक्षा भन्दा बित्तिकै त्यसको राम्रो पक्ष अनि कमजोर पक्ष भन्ने कुरा पनि यसमा हुन्छ। त्यो हिसाबले अहिलेको पाठ्यक्रम अनुसार बनेको पाठ्यपुस्तकमा को अवस्था के छ त, यसको कहिलेकाहीँ यसको कमी कमजोरी के छ भन्ने पनि आउँछ। त्यस कारणले यहाँ राखेको मुख्य मुद्दाहरू। अहिले सामान्यतया विश्वव्यापी अवधारणा अनुसार बहुपाठ्यपुस्तक मल्टी टेक्स्ट बुक प्रयोग गर्नुपर्छ। बहुपाठ्यपुस्तक प्रयोग गर्दा जुनमा धेरै विषयवस्तु भन्दा पनि पाठ्यक्रम अनुसार लेखिएको विषयवस्तु प्रस्तुतिकरण गरिएको बढी चाहिँ अथेन्टिक होइन, त्यसमा तथ्याङ्कहरू अपडेट भएको अनि होइन सरल खालको क्रियाकलाप, अनुसन्धानमुखी, खोजमुखी होइन, स्वतन्त्र सिकाइ, अभ्यासात्मक क्रियाकलाप भएको पाठ्यपुस्तक चाहिँ छनौट गरेर आफूले पढ्न पाउने व्यवस्था त्यो चाहिँ भएको छ कि छैन, त्यो छनौट गरेर प्रयोग गर्न पाउने अवस्था मल्टी टेक्स्ट बुक बहुल पाठ्यपुस्तक। तर अहिले हाम्रो नेपालको परिवेशमा हेर्दाखेरि एकल पाठ्यपुस्तक विद्यालयले छनौट गर्न पाउँछ, तर विद्यालयले एउटा पब्लिकेसनको मात्रै पाठ्यपुस्तक किन्नको लागि त्यसमा विद्यार्थीहरूलाई जानकारी दिन्छ। त्यही अनुसार पाठ्यपुस्तक किनेर पठन पाठन पनि त्यही अनुसारको हुने गर्दछ। त्यो हिसाबले यो चाहिँ पाठ्यपुस्तक एकल पाठ्यपुस्तकको प्रयोग हुनु कमजोरी पक्ष हो। बहुपाठ्यपुस्तकको प्रयोग न्यूनतम अब 11-12 को अनिवार्य विषय बाहेक अरू ऐच्छिक विषयमा चाहिँ यो सुरुवात चाहिँ भएको नेपालमा कक्षा 1 देखि 10 सम्म चाहिँ अब अहिले एकल पाठ्यपुस्तकमै अहिलेसम्म चाहिँ रहेको देखिन्छ। त्यसकारण यो चाहिँ कमी कमजोरी हो। अर्को चाहिँ अझै पनि नेपालको परिवेशमा हेर्ने हो भने शिक्षण सिकाइ प्रक्रियाको प्रमुख माध्यमको रूपमा पाठ्यपुस्तक प्रयोग भइरहेको छ। त्यसकारणले पाठ्यपुस्तक विद्यार्थीको लागि अध्ययन सामग्री हो, शिक्षकको लागि शैक्षिक सामग्री भनिन्छ। त्यसकारणले पाठ्यपुस्तक बिना नै हामीले अध्ययन चाहिँ अध्यापन गर्न सक्छौँ भन्ने कुरा अझै पनि भएको छैन। पाठ्यपुस्तक बिना कसरी पढाउन सकिन्छ, सिकाउन सकिन्छ भन्ने कुरा त एक नम्बरमा पाठ्यक्रम को अध्ययनबाट सकिन्छ। किनभने पाठ्यक्रममा सबै चिज छ। हिजो हामीले भनेको अनुसार पाठ्यक्रममा 6वटा कम्पोनेन्ट त अनिवार्य छन् त। त्यो विषयको परिचय छ, त्यो विषय किन पढ्नुपर्छ, त्यसको आवश्यकता औचित्य के हो होइन, अनि के के विषयवस्तु समावेश छन् भन्ने कुरा सुरुमा परिचयमा राखेको। दोस्रोमा चाहिँ सक्षमता, त्यो तहको अन्तमा बालबालिकाले के गर्न सक्ने भन्ने कुरा राखेको। तेस्रोमा चाहिँ सिकाइ उपलब्धि ठ्याक्कै कक्षागत रूपमा विद्यार्थीबाट आशा गरिएको अपेक्षित उपलब्धिलाई सिकाइ उपलब्धिको रूपमा राखेको छ। के सिकाउनु पर्छ भन्ने कुरा चौथोमा छ, किन सिकाउनु पर्छ भन्ने कुरा तेस्रोमा कक्षागत सिकाइ उपलब्धि छ। किन सिकाउनु पर्छ उपलब्धि छ, त्यही छ। र के के सिकाउनु पर्छ, कति गहिराइमा गएर सिकाउनु पर्छ भन्ने पाठ्यक्रममा को चौथो अङ्गमा विषयवस्तुको क्षेत्रक्रम विस्तृतीकरणमा राखेकै छ। अनि पाँचौँ नम्बरमा सिकाइ सहजीकरण विधि होलिस्टिक रूपमा त्यो विषय कसरी सिकाउने, त्योभन्दा अगाडि प्रत्येक एकाइमा रहेका विषयवस्तु के, सिकाइ उपलब्धि के, कसरी सिकाउनु पर्छ, सम्भावित नमुना, सिकाइ क्रियाकलाप, विधि, तरिका, टेक्निक, मेथड, अप्रोच, सामग्रीको प्रयोगसहित सम्भावित मूल्याङ्कन प्रक्रिया होइन, अनि कति समय लाग्छ त्यसको लागि भनेर एकाइगत रूपमा पनि विस्तृतीकरण चाहिँ गरिएको छ। अनि मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा पनि त्यही छ। त्यति सबै भएपछि पाठ्यपुस्तक नभए पनि होइन त्यसलाई चाहिँ पाठ्यक्रममा आधारित भएर सिकाउन सकिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई पाठ्यपुस्तक बिना कसरी सिकाउन सकिन्छ भन्ने प्रश्न अब सोध्ने त हो। त्यो हिसाबले पाठ्यक्रममा भएका 6वटा कम्पोनेन्टलाई लिएर हामीले लेख्यौँ भने सकिहाल्छ। त्यो मात्रै नभएर दोस्रो पाठ्यपुस्तक बिना अर्को चाहिँ शिक्षक निर्देशिका पनि छ त फेरि। त्यसकारण शिक्षक निर्देशिकाले त अहिले त डिटेलमा, पहिलाको चाहिँ छोटकरीमा थियो भने अहिले त डिटेलमा मिसकन्सेप्सन सहित होइन, गलत अवधारणा सहित शिक्षक निर्देशिकामा त्यसको परिचय, सिकाइ उपलब्धि, विषयवस्तु क्षेत्रक्रम हरेक दिनमा एकाइगत रूपमा हैन, त्यहाँ के के सिकाउने, कसरी सिकाउने, हैन, सामग्री के चाहिन्छ, अनि क्रियाकलापहरू कसरी गराउने होला, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा सबै शिक्षक निर्देशिकामै छ त। त्यो हिसाबले पाठ्यपुस्तक बिना सिकाउने तरिका भनेको एक नम्बरमा पाठ्यक्रममा भएका 6वटा कम्पोनेन्टको आधारमा, अर्को दोस्रो नम्बरमा शिक्षक निर्देशिकाको आधारमा पाठ्यपुस्तक नभए पनि चाहिँ पाठ्यक्रमले अपेक्षा गरेको सिकाइ विधि सहज तरिकाले विद्यार्थीलाई सिकाउन सकिन्छ भन्ने कुरा। अब यहाँ तपाईँले क्वेसन सोध्नुभयो हुनाले त्यसको मैले भनेको पाठ्यपुस्तक बिना कसरी सिकाउने भनेर। पाठ्यपुस्तक, ओके, ल तपाईँले भन्नुभयो त्यही हो। अब यसपछि अर्को चाहिँ अर्को कमजोरी पक्ष अझै पनि चाहिँ प्रयास त भएको छ पाठ्यपुस्तक बालमैत्री रूपमा, बालमैत्रीपूर्ण तरिकाले क्रियाकलापहरू विषयवस्तु उमेर तह कक्षा अनुसार मिलाउने प्रयास त भएको छ। लैङ्गिक मैत्री, हैन, समावेशी मैत्री, अपाङ्गता मैत्री र स्थानीय परिवेश मैत्री, हैन, बनाउने प्रयास भएको छ, तर पूर्ण रूपमा सकेको छैन भन्नुपर्छ। फेरि ए यो छैन, यो छैन, यो छैन भन्दा पनि पूर्ण रूपमा त्यो चाहिँ मैत्रीपूर्ण पाठ्यपुस्तक बनाउन अझै पनि सकिएको छैन। अरे अर्को पहुँचयोग्य सरल सुलभ, ठ्याक्कै विद्यार्थीलाई, हैन, त्यो पढ्ने समयमै पाठ्यपुस्तकको उपलब्धता छैन अझै पनि। केही ठाउँमा त छ, अब धेरै जसो दुर्गम ठाउँमा अझै पनि समयमै पुग्दैन। अर्को चाहिँ पाठ्यपुस्तकको हिजो भन्नुभएको थियो, पाठ्यपुस्तकको क्वालिटी, पेपरको क्वालिटी अझै राम्रो छैन, अनि छपाई पनि राम्रो छैन त्यो, हैन, बाइन्डिङ राम्रो छैन र त्यहाँ पाठ्यपुस्तकमा प्रयोग गरेको मसीको क्वालिटी कमजोर छ भन्ने कुरा। अर्को चाहिँ अब समय परिवेश अनुसार नयाँ जानकारी आउन बित्तिकै पाठ्यपुस्तकमा अद्यावधिक गर्नुपर्नेमा अद्यावधिक चाहिँ तुरुन्तै हुन नसकेको, तर अर्को चाहिँ प्राइभेट पब्लिकेसनको र गभर्मेन्टको बुकमा पनि केही तथ्याङ्कमा फरक परेको, आधिकारिकतामा एकरूपता नभई विविधता भएकोले यो चाहिँ समस्या भएको छ, वास्तविक तथ्याङ्कको कुराहरू, हैन, अपडेटको कुरा है। अनि त्यसपछि अर्को अब शिक्षण सिकाइमा पाठ्यपुस्तकको प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुरा अब अर्को तपाईँलाई सोध्ने हो, हैन। यसमा शिक्षण सिकाइमा पाठ्यक्रमको, पाठ्यपुस्तकको, निर्देशिकाको र सन्दर्भ स्रोत सामग्रीको प्रयोग कसरी गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ सोध्नु है। त्यो हिसाबले यसलाई चाहिँ त्यो रूपमा लिनुहोला। अब शिक्षण सिकाइमा पाठ्यपुस्तकको प्रयोग यहाँहरूले त धेरै सबैभन्दा बढी प्रयोग गर्नुभएको छ, तर कसरी गर्नुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण पाटो हो। एउटा त पाठ्यपुस्तक विद्यार्थीको लागि बनाइएको अध्ययन सामग्री हो, शिक्षकको लागि बनाएको अध्ययन सामग्री त होइन, तर शैक्षिक सामग्रीको रूपमा बनाएको शैक्षणिक सामग्री भनौँ। अब अर्को भनेको जस्तो कक्षामा क्रियाकलाप, कक्षा कोठामा क्रियाकलाप गराउने बेलामा, हैन, विद्यार्थीलाई ग्रुप वर्क बनाउनु पर्यो, कक्षा कार्य दिनु पर्यो, अनि प्रोजेक्ट वर्क गराउनु पर्यो, अनि समस्या दिएर समाधान गर्न लाउनु पर्यो भने पाठ्य पुस्तकमा भएका समस्यालाई लिन सकिन्छ, त्यसैमा भएका क्रियाकलाप गराउन सकिन्छ त त्यो सिकाइको लागि। अर्को चाहिँ पाठ्यक्रम पुस्तकलाई कहिलेकाहीँ विद्यार्थी केन्द्रित समालोचनात्मक चिन्तनका रणनीतिहरू, स्ट्राटेजीहरू प्रयोग गर्दाखेरि पाठ्यपुस्तकको प्रयोग गर्न सकिन्छ। पाठ्यपुस्तकमा भएका विषयवस्तुको अवधारणा प्रष्ट पार्ने, विद्यार्थीको सक्रिय सहभागिता गराउने विभिन्न टेक्निकहरू, उदाहरणको लागि परस्पर शिक्षण है। जस्तो परस्पर शिक्षण गराउनु पर्यो भने त पाठ्यपुस्तक चाहियो। रेसिप्रोकल टिचिङ भनेको अब जस्तो पहिलो विद्यार्थी उठ्नुहुन्छ, दोस्रो विद्यार्थी उठ्नुहुन्छ, दुईजना भयो सुरुमा, अनि पहिलो विद्यार्थीले पढ्नुहुन्छ, हैन, त्यसको समरी भन्नुहुन्छ, दोस्रो विद्यार्थीले फेरि प्रश्न सोध्नुहुन्छ, त्यसको जवाब चाहिँ पहिलो पढ्ने विद्यार्थीले आन्सर दिनुपर्छ। त्यसको लागि त पढ्ने सामग्री चाहियो, त्यो भनेको पाठ्यपुस्तक। अनि त्यसै गरी जोडीमा पढाइ, जोडीमा सारांश, हैन, को लागि त पढ्ने त चिज हुनु पर्यो, त्यो भनेको पाठ्यपुस्तक हो। पहिला जोडीमा पढ्नुहुन्छ अनि जोडीबाट समरी तयार गर्नुहुन्छ। त्यस्तो अवस्थामा पनि पाठ्यपुस्तकलाई त सामग्रीको रूपमा प्रयोग गर्न सकियो नि त। अर्को चाहिँ तातो कुर्सी भनौँ न उदाहरण, अब थुप्रै छन्, मैले यहाँ थोरै राखेको। हट चेयर टेक्निक। तातो कुर्सीको लागि के चाहिँ गरिन्छ, यहाँहरूले प्रयोग गर्नुभएको छ स्कुलमा?
तातो कुर्सीलाई सबभन्दा पहिला ग्रुप बनाइन्छ। ग्रुप बनाइसके ग्रुपका प्रत्येक विद्यार्थीलाई पढ्ने गरी सामग्री दिनुपर्छ। त्यो त हाम्रो पाठ्यपुस्तक छँदैछ त, झन् सजिलो भयो। पहिला ग्रुप बनाउने, ग्रुपमा भएका प्रत्येक विद्यार्थीलाई पढ्ने सामग्री दिने, कि त प्रिन्टेड सामग्री दिनु पर्यो शिक्षकले आफूले बनाएर, कि त पाठ्यपुस्तक छ भने पाठ्यपुस्तकलाई प्रयोग गरे भयो। त्यसपछि प्रत्येक विद्यार्थीले ग्रुपमा पढिसकेपछि त्यसो भए ग्रुपमा आजको टपिक के हो त्यसको बारेमा ग्रुपमा छलफल गर्नु। केही कन्फ्युज भयो होइन, शिक्षकलाई सोध्नु पर्यो। ओके, ग्रुपमा सक्यो काम, छलफल पनि भयो, ओके। त्यसो भए प्रत्येक ग्रुपबाट प्रश्न बनाउनु पर्यो, प्रत्येक ग्रुपबाट प्रश्न बनाउनु पर्यो, त्यसको उत्तर पनि थाहा हुनु पर्यो। प्रत्येक ग्रुपलाई त्यसरी क्वेसन, पाँच पाँचवटा क्वेसन भनौँ न उदाहरणलाई, बनाइसकेपछि ओके क्वेसन बनाइसक्नु, ओके त्यसो भए सबै विद्यार्थीले देख्ने गरी अगाडि होइन सबैको सामुन्नेमा एउटा कुर्सी राख्नु पर्यो। त्यो कुर्सीमा अब प्रत्येक ग्रुपबाट एकजनालाई बोलाएर त्यो कुर्सीमा बसाल्नु पर्यो। अनि त्यसपछि अब प्रत्येक ग्रुपबाट एक एक क्वेसन चाहिँ सोध्नु पर्यो अब त्यो कुर्सीमा बसेकोलाई। अनि त्यसपछि कुर्सीमा बसेकोलाई त आन्सर दिनु पर्यो नि। आन्सर दिन सकिएन, कुर्सीमा बसेकोले आन्सर दिन सक्नु भएन, जसले क्वेसन सोध्नु भयो भने उसले क्वेसन सोध्नेले आन्सर दिनुपर्छ, त्यो पनि फेरि एक्टिभ हुनु पर्यो। त्यो हिसाबले कुर्सीमा बसेकोले आन्सर दिन सकेपछि कुर्सीले बोल्दैन, आन्सर दिन नसकेपछि त उकुस मुकुस हुन्छ त, अप्ठ्यारो पनि हुन्छ, त्यो भने कुर्सीले बोलेको हो। त्यो हिसाबले पनि विद्यार्थीहरू अगाडि गएर बस्दाखेरि जानेन भने लाज हुन्छ भनेर सकि नसकी पढ्ने काम हुन्छ फेरि भोलि पर्सिपल्टबाट। त्यो भनेको विद्यार्थीलाई एक्टिभ बनाउने विभिन्न टेक्निकहरूमध्ये एउटा मैले एउटा दुई चारवटा टेक्निक भने होइन। पछि युनिट 11 मा यो चाहिँ यस्ता टेक्निकहरू थुप्रै छलफल गर्छौँ, शिक्षण विधिहरू, टेक्निकहरू। त्यसको लागि पनि चाहियो पाठ्यपुस्तक भन्न खोजेको मैले। यो चाहिँ अब टेक्निक यहाँले हामी तालिम चलाउने क्रममा हेड सरको तालिममा प्रयोग गरेका थिएँ। अलिकता नपढ्ने धेरै कुरा गर्ने हुन्थ्यो कोही कोही एक दुईजना हेड सर। पछि उहाँले यति पढ्नुभयो कि यति पढ्नुभयो कि तालिम केन्द्रले त हामीलाई त पढ्ने पो बनायो त भनेर समापन सत्रमा चाहिँ त्यो प्रशंसा गर्नुभएको थियो। त्यो भनेको नपढ्नेलाई पढ्ने बनाउने हो अनि हल्ला गर्नेलाई हल्ला नगर्ने बनाउने हो। हामीले प्रयोग गर्ने टेक्निक त्यही हो, आफूले बोलेर हुने छैन, विद्यार्थीलाई नै टेक्निक चाहिँ एक्टिभ बनाउने हो जसरी भए पनि। अब त्यसै गरी पाठ्यपुस्तकको सिकाइमा प्रयोगको सन्दर्भमा कतिपय आजभोलि क्रियाकलापहरू पाठ्यक्रममै छन् होइन र, परियोजना कार्य पनि छन्, अभ्यास पनि दिएको छ, थप अभ्यासको लागि पनि त्यहाँ दिएको छ, प्रोजेक्ट वर्क पनि दिएको छ। हो त्यहाँ भएका क्रियाकलापलाई होइन सबै विद्यार्थीलाई गराउनको लागि त तोकेको पाठ्यक्रमले तोकेको सिकाइ पुरा गराउनको लागि त यही पाठ्यपुस्तक चाहियो नि त फेरि। अनि त्यो मात्रै नभएर सिकाइमा पाठ्यपुस्तकको प्रयोगको सन्दर्भमा पाठ्यक्रममा विषयवस्तु दिएको छ, तर त्यो के होला भन्ने कुराको अनि प्रश्न पार्नको लागि त पाठ्यपुस्तकले त विषयवस्तुलाई सरल तरिकाले प्रस्तुतिकरण गरेको हुन्छ नि विद्यार्थी बुझ्ने भाषामा। त्यो हिसाबले विषयवस्तुको पाठ्यक्रम भएको विषयवस्तुलाई सहज तरिकाले स्पष्ट तरिकाले विद्यार्थीलाई बुझाउनको लागि पाठ्यपुस्तकै चाहियो। अनि अर्को चाहिँ अब तपाईँले यो आज सक्यो, अब घर गएर तपाईँले होइन प्रोजेक्ट वर्क गर्नु पर्यो अथवा गृह कार्य दिनु पर्यो, प्रोजेक्ट वर्क दिनु पर्यो भने होइन हामीले त विषयवस्तुसँग सम्बन्धित दैनिक क्रियाकलापसँग जोडेर हामीले प्रोजेक्ट वर्क दिने हो। त्यो दिनको लागि पनि पाठ्यपुस्तकले सहयोग गर्छ। अर्को चाहिँ रिफ्लेक्टिभ लर्निङलाई सहयोग गर्न पाठ्यपुस्तकलै चाहियो। भनेको रिफ्लेक्टिभ भनेको पहिला पढ्ने त्यसपछि बन्द गर्ने के अनि के बुझ्नुभयो त, what did you learn from this topic discussion group of activities होइन। त्यसको लागि त आफूले जाने कुरा भन्नको लागि त्यसो भए भन्न सक्नु भएन, ल फेरि हेर्नुहोस् त के लेख्या रहेछ, हो त्यसको लागि पनि चाहियो। अनि विद्यार्थीले स्व अध्ययन गर्नको लागि त्यहाँ भएका थप अभ्यास गर्नको लागि पनि पाठ्यपुस्तक नै प्रयोग गर्न सकिन्छ भन्ने कुरा यसमा सामान्यतया। अनि अर्को चाहिँ अब नेपालको वर्तमान होइन पाठ्यपुस्तकका विशेषताहरू है। अब सबल पक्ष हेर्नु पर्यो। अब पाठ्यपुस्तकको कमजोरी पक्ष त अहिले भर्खरै हेऱ्यौँ। नेपालको वर्तमान पाठ्यपुस्तकका सबल पक्षहरू के छन्?
हैन, पाठ्यपुस्तकको समीक्षा गर्नुहोस् भन्ने भन्यो भने पहिला त सबल पक्षलाई लेख्नुपर्छ है, त्यसपछि मात्रै कमजोर पक्ष भनेको छ भने प्रश्नमा कमजोर पक्षहरू यो छन् भन्नु पर्यो, भनेको छैन भने समीक्षा मात्रै गर्नु हैन, भनेको छ भने पहिला सबल पक्ष, वर्तमान नेपालको पाठ्य पुस्तकका सबल पक्ष भनेर पहिला लेख्ने, त्यसपछि सुधार गर्नुपर्ने पक्ष भनेर लेख्दाखेरि राम्रो हुन्छ हैन, त्यो पोजिटिभ रूपमा लिएको भन्ने हुन्छ। अब कक्षा 1-3 को र 4-12 को यो हामीले हेर्न सक्छौँ, तर पाठ्यपुस्तकमा के अरे उसमा एक्जाममा लेख्ने बेला अलिक छोटो छोटो लेख्नुहुन्छ। यहाँ चाहिँ धेरै कुरा भयो भने सजिलो होला तपाईँहरूलाई भनेर राखेको। पहिलो त रङ्गिन पाठ्यपुस्तक छ। पहिला पहिला ब्ल्याक एन्ड व्हाइट, हामीले पढ्दाखेरि ब्ल्याक एन्ड व्हाइट नै थियो, अहिले रङ्गिन पाठ्यपुस्तक छ। त्यो चाहिँ अब राम्रो पक्ष हो। फोर अब 4 कलरको छ। अनि पाठ्यपुस्तकलाई यथासम्भव अहिले विशेष गरी आगमन विधिबाट लेख्न खोजेको छ। आगमन विधि भनेको एकैचोटि विषयवस्तुको प्रस्तुतिकरण गरेको छैन। कक्षा 1-3 को त हेर्नु भएको छ यहाँले, सुरुमा थिमको एकाइको प्रतिनिधित्व गर्ने एक पेजमा चित्र मात्रै छ, त्यसपछि एकाइभित्रको बल्ल पहिलो पाठ भन्ने सुरु भयो। अनि पहिलो पाठमा पनि अब त्यहाँ चित्रै चित्र छ, छलफल गरौँ भन्ने छ, कथा होइन कथा सुनौँ भन्ने छ, कविता वाचन गरौँ भन्ने छ, क्रियाकलाप गरौँ भन्ने छ, हो। त्यस कारणले बाल मैत्री, लैङ्गिक मैत्री, अधिकार मैत्री, समावेशी मैत्री, प्रविधि मैत्री बनाउने प्रयास गरिएको छ। अब यहाँले भन्नु पूर्ण रूपमा हो होइन कि प्रयास त भएको छ भन्नु पर्यो। अनि कक्षा 1 देखि 3 सम्म सुरुमा कार्यपुस्तक मात्रै, वर्कबुक मात्रै बनाउने कुरा थियो। पछि चाहिँ नेपालको परिवेश अनुसार केही जानकारी पनि त दिनु पर्यो, आधिकारिक जानकारी। फेरि कहाँबाट खोज्ने आधिकारिक जानकारी? क्रियाकलाप मात्रै दिएर भएन, नेपालको परिवेशमा त अलिक गाह्रै छ होइन र। अब ठ्याक्कै जहाँ जति बेला पनि इन्टरनेट होइन, नेटको सुविधा भएको, आफूलाई चाहिएको बेला क्लिक गरेर झ्याप्प निस्किने इन्फर्मेसन पाउने भए पो त्यस्तो चाहिँ सकिन्छ कार्यपुस्तक। त्यो हिसाबले विषयवस्तुको जानकारी पनि दिनु पर्यो भन्ने हिसाबले पछि चाहिँ अहिले कक्षा 1 देखि 3 सम्मको नाम चाहिँ के हो, पाठ्यपुस्तक मात्रै पनि होइन, कार्यपुस्तक मात्रै पनि होइन, मिक्स हो। क्रियाकलाप धेरै छ अनि जानकारी पनि छ। त्यस कारणले कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक को नाम चाहिँ पाठ्य तथा कार्यपुस्तक, टेक्स्ट बुक कम वर्कबुकको रूपमा रहेको भनेर भन्नुपर्छ। अर्को भनेको चाहिँ पाठ्यपुस्तकमा क्रियाकलाप रमाइलो बनाउनको लागि विद्यार्थी केन्द्रित एक्टिभिटी अनि प्रोजेक्ट वर्क अनि प्र्याक्टिकल वर्क, अभ्यासात्मक क्रियाकलाप पनि दिएको छ। शिक्षकले गराउने क्रियाकलापलाई पनि लचकता प्रदान गरेको छ। पाठ्यपुस्तकमा विद्यार्थीहरूलाई आफैले स्वतन्त्र रूपमा सोच्ने, हेर्ने, गर्ने, सिक्ने क्रियाकलापहरू र विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने खालको अवसर पनि दिएको छ। अनि बिचबिचमा चाहिँ अहिले हेर्नुभयो भने कक्षा 1 देखि 3 सम्मको खेल विधिबाट, कथाबाट, कविताबाट, चित्रकथाबाट, अभिनयबाट, प्रयोगात्मकबाट, परियोजना कार्यबाट, विद्यार्थीलाई कविता, कथाबाट, गीतबाट सिकाउने प्रयास गरिएको छ है। यो चाहिँ राम्रो पक्ष हो भन्ने कुरा चाहिँ यसमा हामीले भन्छौँ है। समीक्षा गर्नुहोस् भने पनि अब दुइटै हेर्नुपर्छ, विश्लेषणमा पनि दुइटै हेर्नुपर्छ है। अब 4 देखि 12 सम्मको के छ त पाठ्यपुस्तकको विशेषता होइन भन्यो भने अहिले हामीले भनिहाल्यौँ 4 देखि 12 पनि प्रयास चाहिँ गरेको छ। पहिलाको जस्तो एकैचोटि विषयवस्तु त्यो भनाइ के हो, प्रकार के हो, विशेषता के हो, फाइदा के हो, बेफाइदा के हो, हामीले पढ्दाखेरि त्यस्तो थियो। विषयवस्तु खास गरी एकैचोटि दिएको थियो, कण्ठ गर्ने घोक्ने यस्तै यस्तै थियो। अहिले कम्तीमा पनि अहिले आगमन विधि उदाहरणबाट, अनुभवबाट, प्रयोगबाट, नियमतिर, साधारणतिर, विशिष्टबाट साधारणतिर लगिएको छ। त्यो राम्रो पक्ष छ होइन। यसमा चाहिँ विद्यार्थीहरूलाई विशेष गरी आफैले गरेर पर्फर्मेन्स बेस्ड, अब इङ्ग्लिसको कुरा गर्दाखेरि पर्फर्मेन्स बेस्ड कम्प्रिहेन्सन टास्क दिएको छ। विद्यार्थीलाई सिक्ने एकदमै अपर्च्युनिटी त्यहाँ दिएको छ। विद्यार्थीलाई चाहिँ पूर्व सिकाइ अनुभवलाई जोड दिएर होइन नयाँ विषयवस्तु सिक्नको लागि तादात्म्यता मिलाइएको छ होइन। बहु कलरमा चाहिँ त्यहाँ विषयवस्तु के अरे चित्रहरू पनि दिएको छ, टेक्स्टमा पनि त्यो गरिएको छ। अनि त्यो मात्रै नभएर प्रविधि मैत्री अनि गीत, कथा, कविता, चित्रकथा, अभिनयबाट सिक्ने हामी भनिहाल्यौँ, कक्षा 4 देखि माथि पनि त्यस्तो छ। र प्रत्येक पाठमा चाहिँ रिभ्यूको एक्टिभिटी पनि आवश्यकता अनुसार हैन दिएको छ सुरुवातमा चाहिँ। अनि इन्डक्टिभ मेथडबाट क्रियाकलाप डिजाइन गरेको छ। विषयवस्तुको चाहिँ अवधारणा अझै प्रष्ट पार्न अभ्यासात्मक क्रियाकलाप दिएको छ। पहिलाको भन्दा केही लेआउट डिजाइन, उपयुक्त साइजको अक्षर पनि अब त्यसमा समावेश गरिएको छ। सान्दर्भिक चित्रहरू, पहिला त चित्र हुँदैन थियो, अब अहिले कक्षा 1 मा मात्रै हेर्नु हो भने 60% चित्र छ, 2 मा 55, 3 मा 50%, यस्तै यस्तै हुँदै गएको छ। भनेको एउटा चित्रले 1000 शब्दको प्रतिनिधित्व गर्छ भन्ने अभियान, चित्रबाट विषयवस्तुको अवधारणा प्रष्ट पार्नको लागि प्रयास धेरै गरिएको छ। उदाहरणको लागि कक्षा 6 को एउटा हेरेको थिएँ मैले, 684 वटा, कक्षा 6 को एउटा विज्ञानमा मात्रै 684 वटा चित्र छ है। अनि अर्को चाहिँ विषयवस्तुको सहजीकरण गर्नको लागि प्रक्रियागत सिपहरू पनि विकास गर्नको लागि क्रियाकलाप डिजाइन गरिएको छ पाठ्य पुस्तकमा। आइसिटीको लागि पनि बीचबीचमा प्रयोग गर्ने गरी जोड दिएको छ। र विशेष गरी अर्को महत्त्वपूर्ण यसमा भनेको विषयवस्तुलाई व्यवहारसँग जोड्ने, दैनिक जीवनका क्रियाकलापसँग व्यवहारसँग जोड्ने गरी त्यहाँ क्रियाकलाप पनि राखेको छ, केही परियोजना कार्य पनि, प्रयोगात्मक कार्य पनि त्यसमा राखिएको छ है। अनि पाठ्यपुस्तकमै खोजमूलक क्रियाकलाप पनि दिएको छ, आफैले विद्यार्थीले खोजेर सिक्ने खालको र एकले अर्कोलाई सिकाउने खालको र अनुभवजन्य दैनिक जीवनमा घटनाक्रमलाई यथासम्भव जोड दिएर चाहिँ क्रियाकलाप डिजाइन गरिएको छ। विद्यार्थीहरूले पनि आफूले एक आपसमा सिक्ने सिकाउने गरी त्यस्ता क्रियाकलापहरू पनि त्यसमा राखिएको छ। र पाठ्यपुस्तकमा अहिले प्रयास चाहिँ के गरिएको छ भने विशेषीकरण तालिका अनुसारको विभिन्न तहका प्रश्नहरू पनि, ज्ञान, बोध, प्रयोग, उच्च दक्षताका प्रश्नहरू पनि त्यसमा चाहिँ समावेश गरे। अब अर्को चाहिँ अब पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर सम्बन्धका कुराहरू त अब यसमा एकैचोटि मैले पछाडि एउटा तालिकामा भन्छु। अब तेस्रो हामीले पहिला पाठ्यक्रम हेऱ्यौँ, त्यसपछि पाठ्यपुस्तक, अब टिचर गाइड। अब शिक्षण सिकाइको सन्दर्भमा शिक्षकलाई सबैभन्दा नजिकबाट सहयोग गर्ने हैन, यो मार्गनिर्देशन पुस्तिका, सहयोग पुस्तिकालाई शिक्षक निर्देशिका भन्छौँ। यो सबैभन्दा शिक्षकको नजिकको मित्र यही हो। अहिले तपाईँको सबैभन्दा नजिकको हैन, नजिकको चाहिँ वस्तु के हो भन्दाखेरि मोबाइल भन्नुहुन्छ। अब श्रीमान श्रीमती भन्दा मोबाइल नजिक छ त, जहाँ गए पनि मोबाइल लिनुहुन्छ भने जस्तो। भनेपछि विद्यालयको प्रसङ्गमा कुरा गर्दा विद्यालयको प्रसङ्गमा सबभन्दा नजिकको हैन साधनको रूपमा शिक्षकलाई सहयोग गर्ने भनेको शिक्षक निर्देशिका हो। अब यहाँले भन्नुभयो जस्तै पहिलाको जस्तो यसो गराउनुहोस्, यसो गराउनुहोस्, यसो गराउनुहोस् भन्ने थियो निर्देशिकामा। पहिला पहिला निर्देशिकामा नै यसो गराउनुहोस्, यो क्रियाकलाप गराउनुहोस्, यसो गराउनुहोस्, त्यो गराउने चाहिँ त जसले पनि भन्न सक्छ। कसरी गराउने हो भन्नु पर्यो त, कसरी सिकाउने हो भन्नु पर्यो त, त्यो चाहिँ चाहिन्छ निर्देशिकामा भन्ने बहस हैन सबैबाट उठेपछि अहिलेको निर्देशिकामा कसरी भन्ने चाहिँ पहिलो पार्ट कसरी हो। त्यो हिसाबले यहाँ चाहिँ कुन विषयवस्तुलाई कसरी सिकाउने, के के क्रियाकलाप गराउने, अनि कुन टेक्निक मेथड प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, त्यो सिके नसिके कसरी थाहा पाउने हो, त्यो कुरा चाहिँ डिटेलमा हुनुपर्छ। पाठ्य पुस्तक त पेजको लिमिटेसन होला, तर शिक्षक निर्देशिकामा यति पेजको हुनुपर्छ भन्ने त भएन, जतिसुकै पेजमा भए पनि ओके। तर शिक्षकको लागि हर तरहले सहयोग गर्ने चाहिँ हुनुपर्छ भन्ने हो। त्यस कारणले विशेष गरी यसमा अहिलेको निर्देशिकामा सामान्यतया यति कुराहरू राखेर बनाएको। एकाइ छ भने एकाइ, थिम, विधा के के छ यहाँ, अब विषयअनुसार फरक फरक हुन्छ भन्ने त भइहाल्यो। त्यसकारण एकाइ अथवा कुनैमा पाठ होला हो, अब नेपालीमा इङ्ग्लिसमा पाठ होला हैन, साइन्समा, हेल्थमा, सामाजिकमा एकाइ होला, एकाइ, अनि अर्को चाहिँ म्याथमेटिक्समा क्षेत्रहरू होला है। त्यो हिसाबले शिक्षक निर्देशिका के को आधारमा, शिक्षक निर्देशिकामा यस्तो छ, शिक्षक निर्देशिका पहिला पहिला तपाईँ हामीले पढ्दाखेरि पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक, पाठ्यपुस्तकको आधारमा निर्देशिका बनाइन्छ भन्ने लेखिएको थियो कि ब्याचलरको किताबमा कता कता। अब अहिले हामीले त्यसो होइन कि, मैले हिजै भनेको थिएँ, शिक्षक निर्देशिका बनाउने बेलामा के गरिन्छ त भन्यो भने सुरुमा पाठ्यक्रम राखिन्छ अगाडि, त्यसपछि पाठ्यपुस्तक ट्याक्क अगाडि राख्ने, त्यसपछि पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा बनाउने, लेख्ने भन्ने हो कि। अहिले चाहिँ लेख्दाखेरि पाठ्यक्रम विकास केन्द्रमा अब राइटरहरूलाई शिक्षक निर्देशिका लेख्नको लागि त्यसरी नै हो, होइन? अब यसमा जस्तो म पनि एउटा विषयमा त थिएँ पहिला है, त्यो चाहिँ हामीले चाहिँ एउटा कार्यदल बनाएर त्यसबाट लेख्ने हो। त्यसबाट यो चाहिँ यो ढाँचामा यसरी लेख्नुपर्छ। पहिलो मर्म भनेको पाठ्यक्रमको सिकाइ उपलब्धि, होइन, विषयवस्तुलाई कसरी सहज तरिकाले सिकाउने, के के दिएको छ त पाठ्यक्रममा, त्यो त हेर्नै पर्यो त। दोस्रोमा चाहिँ पाठ्यपुस्तकमा पनि के के राखेको छ क्रियाकलाप, त्यहाँ भएका क्रियाकलापलाई पनि त जोड्नु पर्यो नि त फेरि। त्यो हिसाबले पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा निर्देशिका बनाइन्छ भन्नु पर्यो। सही उत्तर चाहिँ त्यो भन्नु पर्यो क्या वस्तुगतमा सोधेपछि। त्यो हिसाबले यहाँ चाहिँ पाठ्यक्रमको आधारमा पाठ्यपुस्तकको आधारमा छुट्टा छुट्टै दिने होइन, पाठ्यक्रमको आधार र पाठ्यपुस्तक दुवैको आधारमा शिक्षक निर्देशिका तयार गरिन्छ भन्ने चाहिँ भन्नु है। अब शिक्षक निर्देशिकामा सामान्यतया अहिले मैले यहाँ देखाएको कुराहरू चाहिँ समावेश हुन्छ है। अब विषयअनुसार थोरै तलमाथि पर्ने कुरा छँदैछ, तर सामान्यतया हामीले यी क्रियाकलापलाई छुटाउँदै होइन हुँदैन। शिक्षक निर्देशिका भनेको के हो, यसमा के के अङ्गहरू समावेश गरिएको हुन्छ अथवा गर्नुपर्छ, सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने प्रश्न त आउने हो होइन लिखितमा, अनि वस्तुगत पनि त्यसै खालको आउने हो त। सिकाइ सहजीकरणलाई होइन सहयोग गर्ने कार्य कसले गर्दछ, पाठ्यपुस्तक, पाठ्यक्रम, निर्देशिका, सन्दर्भ सामग्री भन्यो भने त नितान्त शिक्षक निर्देशिका भयो त फेरि यसको त है। विद्यालयमा शिक्षक निर्देशिका उपलब्ध हुन सकेको छैन भन्नुभएको छ। यस्तो छ, कक्षा 1 देखि 3 सम्म होइन बजारमा पहिल्यै चाहिँ आएको थियो, विद्यालयले आफैले किन्ने कुरा हो होइन, त्यसको लागि बजेट पनि पठाएकै हो। र बाँकी 4 देखि 12 सम्मको हकमा भने अब वेबसाइटमा चाहिँ राखिएको छ, त्यसलाई चाहिँ केही पब्लिकेसनहरूले पब्लिस गर्नुभएको छ। अनि त्यहाँ चाहिँ अब शिक्षकले विशेषतः अहिलेको आइसिटीको जमानामा फेसबुक चलाउनु त हुनुहुन्छ, फेरि फेसबुक चलाउँदाखेरि लाइक कमेन्ट गर्नुहुन्छ, त्यस्तै गरी शिक्षक निर्देशिकामा ट्याक्क क्लिक गर्ने हो, ट्याक्क क्लिक गर्ने, आफ्नो विषय के छ आज सिकाउनु पर्ने के छ ट्याक्क यसो हेर्ने, अनि त्यसपछि तयार गरेर सिकाउने भन्न खोजेको हो। अब यहाँले भन्नुभयो जस्तै अब कहिलेकाहीँ बत्तीको समस्या हुन्छ, नेटको समस्या हुन्छ, तर एकपटक डाउनलोड गर्दा त सकिहाल्छ फेरि। र त्यसलाई चाहिँ हार्ड कपी जस्तो सफ्ट कपी हुँदैन, हार्ड कपी भए राम्रो हुन्छ भन्ने कुरा यहाँहरूको कुरा चाहिँ स्वाभाविक हो। त्यसको लागि विद्यालयले शिक्षक निर्देशिकाको व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मा विद्यालयको हो। विद्यालयको त्यसको लागि होइन गुणस्तर सुधार प्रशासनिक चाहिँ खर्च भनेर पठाएकै हुन्छ, अब कतिको स्कुलले गर्छ त्यसमा भर पर्छ है। यस कारणले अब शिक्षक निर्देशिकामा के के हुन्छ भन्ने कुरा मैले यहाँ भनिहालेँ। अब पहिला एकाइ अथवा एकाइ छ भने एकाइ पाठ बाई पाठको परिचय, अनि सिकाइ उपलब्धि के छ भन्ने कुरा ठ्याक्कै पाठ्यक्रमको, कहिलेकाहीँ पाठ्यक्रम नभए पनि पाठ्यक्रम शिक्षक निर्देशिकाले त पाठ्यक्रम र पाठ्यपुस्तक दुईटैलाई जोड्ने काम गर्छ, पुलको काम गर्छ, ब्रिजको काम गर्छ। भनेपछि त पाठ्यक्रम नभए पनि निर्देशिका भयो भने त पाठ्यक्रमको आधारमा सिकाइ गरेको भन्न मिल्यो त। त्यो हिसाबले शिक्षक निर्देशिका यति महत्त्वपूर्ण हो कि पाठ्यपुस्तकमा भएका क्रियाकलापलाई पनि जोडेकै छ, पाठ्यक्रममा भएका सिकाइ उपलब्धि विषयवस्तु सबैलाई होइन त्यहाँ चाहिँ समावेश गरेकै छ त। त्यसै कारणले पाठ्यक्रम र पाठ्यपुस्तकको पुलको काम गर्ने साधन के हो भन्यो भने निर्देशिका हो भन्न पर्यो है। अब यसमा अर्को चाहिँ सिकाइ सामग्री, शैक्षणिक सामग्री, सिकाइ सामग्री नाम फरक फरक दिए पनि कक्षा कोठामा सिकाउन बेला प्रयोग गर्ने सामग्री नै हो भनेर के के सामग्री भनेर मुख्य मुख्य सामग्री दिएकै छ। अर्को चाहिँ सिकाइ सहजीकरण क्रियाकलाप। अब यसमा मुख्यतया क्रियाकलाप 1, क्रियाकलाप 2, 3, 4, 5 कति छ त्यहाँ लामो, त्यही अनुसारको क्रियाकलापहरू। अनि परियोजना कार्य भए परियोजना कार्य कसरी गराउने, प्रयोगात्मक कार्य कसरी गराउने हो। अनि जस्तो पाठ्यपुस्तकमा खेल खेलौँ भनेको छ है, चित्र दिएको छ, खेल खेलौँ भनेको छ। अब तर खेल कसरी खेल्ने भन्ने कुरा त पाठ्यपुस्तकमा छैन त फेरि। त्यो कहाँ दिएको हुन्छ? शिक्षक निर्देशिकामा कसरी खेल खेल्ने भन्ने कुरा अब शिक्षक निर्देशिकामा दिएको छ त। त्यसकारणले यो चाहिँ कक्षा 1, 2, 3 मा त शिक्षक निर्देशिका नहेरिकन कक्षा कोठामा जाने अवस्था छैन। कसैले पाठ्यपुस्तक विद्यार्थीसँग भएको मात्रै हेरेर सिकाउनुहुन्छ भने त्यही 50% को हाराहारीमा सिकाइ उपलब्धि पुरा होला। तर कक्षा 4 देखि 12 सम्म विषयगत भएको कारणले त्यति समस्या छैन। तर 1, 2, 3 मा चाहिँ टिचर गाइड बिना क्लासमा गएर सिकाउन सक्ने सम्भावना छैन। कसैले त्यो आँट गर्नुहुन्छ भने विद्यार्थीलाई 50% भन्दा बढी सिकाउन सक्ने सम्भावना हुँदै हुँदैन, किनभने सबै कुरा त्यहाँ दिएको हुँदैन। अनि अर्को चाहिँ विद्यार्थी मूल्याङ्कन कसरी गर्ने, सैद्धान्तिक भए कसरी, प्रयोगात्मक भए कसरी भन्ने कुरा हुन्छ। र कहिलेकाहीँ विषयवस्तु पाठ्यपुस्तकमा सबै कुरा राख्न सकिँदैन, मुख्य मुख्य विषयवस्तु राख्नु पर्यो हैन, आधारभूत कुराहरू। तर शिक्षकलाई थप जानकारी कहिलेकाहीँ त्यो विषयमा मिसकन्सेप्सन केही छ त भन्ने कुराको लागि त्यो चाहिँ पाठ्य पुस्तकमा नअट्ने भएर त्यसलाई चाहिँ शिक्षक निर्देशिकामा चाहिँ राखेको है, त्यसरी चाहिँ राखेको। 11, 12 को निर्देशिका पनि प्रकाशित छैन, 11, 12 को छैन। अब अनिवार्य विषयको चारवटा विषयको बनाउने काम चाहिँ भइरहेको छ। ओके, ल, यति कुरा गरेँ मैले। अब शिक्षक निर्देशिकाको प्रयोग कहिलेकाहीँ जाँचमा त यस्तो सोध्छ त, फेरि प्रयोगात्मकै कुरा सोध्ने हो त, व्यवहारिक कुरा। तपाईँ एक तालिम प्राप्त शिक्षक हुनुहुन्छ भने पाठ्यक्रमले अपेक्षा गरेको सिकाइ उपलब्धि सहज तरिकाले विद्यार्थीसम्म पुर्याउन शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुरा सोध्ने है। त्यो हिसाबले मैले यहाँ राखेँ। एउटा त अब पाठको तयारी कसरी गर्ने भन्ने कुरा अन्यलता हटाउनको लागि नै प्रयोग गर्ने, हरेक दिनमा कसरी सिकाउने होला भन्नेको लागि त्यो कार्य शिक्षकलाई तयारी गर्न सहयोग गर्ने। अर्को शैक्षणिक योजना निर्माण, वार्षिक शैक्षणिक योजना बनाउने होला हैन। शिक्षकले त बनाउने त अब चारवटा प्लान त बनाउनु पर्छ भन्ने कुरा सामान्यतया। एउटा वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना पनि भन्छ, अर्को एकाइ योजना, अर्को पाठ्य योजना, अर्को शिक्षण सुधार योजना। अहिले त टिपिटी तालिमले त शिक्षण सुधार योजना टिप बनाउने भनेको छ, अर्को नाम चाहिँ सिकाइ उपलब्धि सुधार योजना पनि भन्छ अर्को। त्यो हिसाबले सामान्यतया विषयगत शिक्षकले बनाउने योजना भनेको चारवटा हुन् है। अब हेड टिचरले बनाउने, हेड टिचरको सक्रिय संयोजनमा बनाउने त वार्षिक हैन कार्यतालिका, वार्षिक कार्यपात्रो, दैनिक तथा साप्ताहिक कार्यतालिका कुरा छँदैछ त। तर विषयगत शिक्षकले बनाउने भनेको सामान्यतया चार प्रकारको योजना हो। अब अर्को चाहिँ यो सिकाइ विधि, तरिका र क्रियाकलाप, विषयवस्तुलाई कसरी सिकाउने होला त, विद्यार्थीलाई सक्रिय सहभागिता बनाएर कसरी सिकाउने होला, के के क्रियाकलाप गराउने होला, के के सामग्री प्रयोग गर्ने होला भन्ने अन्यलता हटाउनको लागि, सिकाइलाई प्रभावकारी बनाउनको लागि निर्देशिकाकै प्रयोग गरौँ। अर्को चाहिँ विषयवस्तुको प्रकृति कस्तो छ त, सिकाइ उपलब्धिको प्रकृति कुनै संज्ञानात्मक होला, सैद्धान्तिक, कुनै मनोक्रियात्मक सिपगत होला, कुनै एटिच्युड चेन्ज व्यवहार परिवर्तन होला। अब त्यो हिसाबले विषयवस्तु र सिकाइ उपलब्धिको प्रकृति अनुसार कुन कुन मूल्याङ्कनको साधन कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा शिक्षक निर्देशिकाले सहयोग गर्छ। त्यसकारणले मूल्याङ्कनको सही साधनको छनौट गरी प्रयोग गर्नको लागि निर्देशिकाको प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ अधिक ज्ञान, अब कुनै कुनै एकाइ पाठभित्र विषयवस्तुको पर्याप्त जानकारी पाठ्यपुस्तकमा राख्न सकेका छैन, तर त्यो विषयमा थप जानकारी चाहिने आवश्यक भयो भने शिक्षक निर्देशिकामा त्यसको विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउनको लागि शिक्षकको लागि थप जानकारी भनेर राखेको छ शिक्षक निर्देशिकामा है। त्यो हिसाबले विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। 9-10 मा ऐच्छिक विषयको बनेको छ भन्नुभएको छ। यस्तो छ, 9-10 कक्षा 9-10 मा चाहिँ अब केही विषयको पाठ्यक्रम त नयाँ प्रयोग भएको छ, लेखाको त धेरै भइसक्यो। अब यो वर्ष 9 कक्षामा कम्प्युटर साइन्स, अर्थशास्त्र र अर्को चाहिँ अप्सनल म्याथ प्रयोग भइरहेको छ। अब बाँकी अरू विषयको पाठ्यक्रम बनाएर पाठ्यपुस्तक लेख्ने कार्य चाहिँ भइरहेको छ है। अब कहिलेकाहीँ चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक र निर्देशिका बीचको अन्तर्सम्बन्धलाई प्रश्न पर्ने पनि भन्छ। त्यो हिसाबले मैले यहाँ राखेको मात्रै हो, यहाँहरूलाई सबैलाई थाहा छ, थाहा नभएको विषयवस्तु नै होइन। अब पाठ्यक्रम भनेको नितान्त मुख्य दस्तावेज, सैद्धान्तिक दस्तावेज हो। यसमा हामीले भन्यौँ 6वटा कम्पोनेन्ट समावेश गरिएको हुन्छ। पाठ्यपुस्तक भनेको नितान्त पाठ्यक्रमको आधारमा, पाठ्यपुस्तक भनेको पाठ्यक्रमको आधारमा हो, निर्देशिकाको कुनै यहाँ संलग्नता हुँदैन। त्यसकारणले पाठ्यक्रममा भएका सिकाइ उपलब्धि विषयवस्तुलाई सहज तरिकाले बुझ्नको लागि विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधन, विद्यार्थीको लागि अध्ययन सामग्री, पाठ्यक्रमको व्यावहारिक साधनलाई पाठ्यपुस्तक भनिन्छ। निर्देशिकाले त विशेष गरी पाठ्यक्रममा भएका त्यही सिकाइ उपलब्धि विषयवस्तु हैन कसरी सहज तरिकाले सिकाउने भन्ने कुरा हो। त्यो पाठ्यक्रम भनेको त विद्यार्थी, समाज, देशको आवश्यकता, अन्तर्राष्ट्रिय, राष्ट्रिय, स्थानीय आवश्यकता, विद्यार्थी समाजको आवश्यकता, समकालीन समाजको आवश्यकतालाई ध्यान दिएर पाठ्यक्रम बनाउने कुरा। तर पाठ्यपुस्तक भनेको अरू कसैले के गर्नै परेन कि पाठ्यक्रमको आधारमा बनाइनु पर्यो, सक्यो। निर्देशिका भनेको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा बनाउने चिज हो, साधन हो हैन। यो तिनटामा भने कुन साध्य हो, कुन साधन हो भन्यो भने अन्तिम साध्य भनेको अन्तिम पनि हो भन्नेलाई पनि भन्छ, अन्तिम भनेको पनि हो भन्ने हिसाबले साधन र साध्य दुईटै, पाठ्यक्रम भनेको साधन र साध्य दुईटै हो। पाठ्यपुस्तक र निर्देशिका साध्य कहिल्यै हुन सक्दैन कि टुल्स मात्रै हो, साधन मात्रै हो, मिन्स मात्रै हो, त्यति मात्रै हो। अनि पाठ्यक्रम शिक्षकका लागि प्रमुख सामग्री नभई नहुने, यो अहिले मोबाइल नभई नहुने भने जस्तो शिक्षकको लागि नभई नहुने प्रमुख 1 नम्बर चाहिँ दस्तावेज भनेको पाठ्यक्रम, 2 नम्बर दस्तावेज भनेको निर्देशिका हो। र पाठ्यपुस्तक चाहिँ विद्यार्थीको लागि अध्ययन सामग्री भइहाल्यो। त्यसकारणले पाठ्यक्रममा त सक्षमता, उद्देश्य, सिकाइ उपलब्धि राखेको, पाठ्यपुस्तकमा त्यही पुरा गर्नको लागि विषयवस्तुको प्रस्तुतिकरण, निर्देशिका त त्यही विषयवस्तुलाई कसरी विद्यार्थीसम्म सरल तरिकाले पुर्याउने भन्ने कुरा निर्देशिकामा राखेको। अनि पाठ्यक्रममा क्षेत्रक्रम विस्तृत रूपमा राखेको र त्यो अनुसार पाठ्यपुस्तकमा विषयवस्तुको प्रेजेन्टेसन गरेको, अनि त्यसलाई कसरी सिकाउने भनेर तरिका चाहिँ निर्देशिकामा राखेको। अनि पाठ्यक्रममा नितान्त विशेषीकरण तालिका, सैद्धान्तिक प्रयोगात्मक हैन कसरी गर्ने भन्ने कुरा, आन्तरिक बाह्य मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा, 1, 2, 3 मा सिकाइको लागि मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा सबै पाठ्यक्रममा हुन्छ। भने पाठ्यपुस्तकमा चाहिँ विषयवस्तुको चाहिँ सही तरिकाले विद्यार्थीसम्म पुग्यो पुगेन, सिकाइ उपलब्धि पुग्यो पुगेन, विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्नुभयो कि गर्नु भएन भनेर मूल्याङ्कनका साधनको रूपमा प्रश्नोत्तर केही प्रश्नहरू राख्यो। र निर्देशिकामा चाहिँ कसरी गर्ने मूल्याङ्कन भन्ने कुरा how part, विशेष गरी how part निर्देशिकामा राख्यो। अनि पाठ्यक्रममा पाठ्यघण्टा र कार्यघण्टा तोकेकै छ, तर पाठ्यपुस्तकमा कार्यघण्टाको आधारमा विषयवस्तु कति त्यसको वेटेज छ, वेटेज अनुसार विषयवस्तु प्रेजेन्टेसन गरेको छ। 5 घण्टा भए त्यही अनुसारको छ, 10 घण्टा भए त्यही अनुसारको छ हैन। र निर्देशिका भनेको पाठलाई शिक्षण गराउनलाई कार्यघण्टा तोकेको छ, त्यो अनुसारको क्रियाकलाप कसरी गराउने भन्ने कुरा उल्लेख गरेको छ। अब त्यसपछि अर्को एउटा बाटो भनेको चाहिँ यसमा शैक्षणिक र सन्दर्भ सामग्री भन्नु, स्रोत तथा सन्दर्भ सामग्री पनि दिएको छ। त्यो हिसाबले ह्यान्ड्स भन्नुभएको छ, ह्यान्ड्स आउट, ओके, ह्यान्ड्स आउट आउँछ, ओके। ह्यान्ड्स आउट चाहिँ मैले पठाइसकेको छु, आज तपाईँसम्म आउँछ, ओके ल। अब अर्को चाहिँ शिक्षण सिकाइमा शैक्षणिक र सन्दर्भ सामग्रीको प्रयोग। शैक्षणिक र सन्दर्भ सामग्री थोरै फरक कुराहरू छ यहाँ है। त्यो हिसाबले यहाँ चाहिँ विशेष गरी शैक्षणिकमा प्रत्यक्ष रूपमा पाठ्यक्रमका उद्देश्य, सिकाइ उपलब्धि पुरा गर्नको लागि विकास गरिएको सामग्रीलाई शैक्षणिक भनिन्छ। त्यसमा प्रमुख सामग्री के छन् त? अब दुईटा छन्, एउटा पाठ्यपुस्तक, अर्को निर्देशिका छ त। पाठ्यपुस्तक र निर्देशिकालाई शैक्षणिक सामग्रीको मुख्य भनौँ न, अरू थुप्रै छन् तथापि शैक्षणिक सामग्रीमा मुख्यतया पाठ्यक्रम पुस्तक र निर्देशिका।
त्यसकारणले पाठ्यक्रम भएका सिकाइ पद्धति विषयवस्तुलाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनको लागि नभई नहुने, हैन, अपडेटेड सामग्री भनेको पाठ्यक्रमको आधारमा, नितान्त पाठ्यक्रमको आधारमा बनेको सामग्रीलाई हामी शैक्षणिक सामग्री। अब सन्दर्भ सामग्री भनेको चाहिँ विषयवस्तुको ज्ञानको दायरा फराकिलो, धेरै त्यसमा नलेज आफूलाई बिल्डिङ गर्न मन लाग्छ, त्यो सन्दर्भमा विकास भएका सामग्रीलाई हामी सन्दर्भ सामग्री। अब कहिलेकाहीँ के छ भन्दाखेरि शैक्षणिक सामग्रीको अद्यावधिक त अनिवार्य गर्नै पर्छ, सन्दर्भ सामग्री सबै अपडेट हुनुपर्छ भन्ने छैन। अनुसन्धानका प्रतिवेदन त अपडेट त हुँदैन त। फेरि शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेको अनुसन्धानका प्रतिवेदन छ, त्यो त अपडेट हुने कुरो भएन त। रिपोर्ट आयो त सक्यो काम, हैन? त्यसपछि अर्को, हैन, परीक्षण गर्ने काम भयो। अब 78 सालको जनगणना आयो भनेर आयो, आयो, सक्यो। त्यसलाई फेरि अपडेटेड गर्दै राख्दै, अपडेटेड गर्दै राख्दै गर्न मिल्दैन त। त्यो हिसाबले अनुसन्धानका प्रतिवेदन लगायतका कुराहरू कहिले सबै अपडेटेड हुनुपर्छ भन्ने छैन। तर प्रयोगात्मक पुस्तिका भयो भने त अपडेट गर्नुपर्छ फेरि, है। यो मैले कहिलेकाहीँ तपाईहरुलाई झुक्क्याउने क्वेसन आउँछ, त्यो हिसाबले शिक्षण सिकाइमा शैक्षणिक र सन्दर्भ सामग्रीको प्रयोग, यसको निर्देशिका 79 अनुसार हेर्ने हो भने यो शैक्षणिकमा पाँचवटा सामग्री राखेको छ, सन्दर्भ सामग्रीमा बाँकी विषयवस्तुहरू यसमा राखेको छ। एउटा क ख भने एउटा कता कता ख कता हराएछ यहाँ, अब जे होस् बुझ्नु होला। जे होस्, अब शैक्षणिक भनेको त यहाँले बुझिहाल्नुभयो, नितान्त पाठ्यक्रमको आधारमा अपडेटेड सधैँ गर्नुपर्ने, जस्तो पाठ्यपुस्तक, निर्देशिका, शिक्षक स्रोत सामग्री, शिक्षक हाते पुस्तिका, कार्यपुस्तक, अभ्यास पुस्तिका, यिनीहरू चाहिँ अब नितान्त पाठ्यक्रमको उद्देश्य पुरा गराउनको लागि आवश्यक पर्ने सामग्री भयो कुनै विद्यार्थी, कुनै शिक्षकको लागि। त्यसपछि सन्दर्भ सामग्री भनेको मैले भनिहालेँ, विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउनको लागि आवश्यक पर्ने जति पनि सामग्री छ, पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, अडियो भिजुअल सामग्रीहरू, मुखपत्र, ब्रोसर, पोस्टर, शब्दकोश, प्राविधिक कोश, प्रयोगात्मक पुस्तिका, कम्प्युटर सफ्टवेयर, अब वेबसाइटमा राखेका सामग्री, अध्ययन तथा अनुसन्धान प्रतिवेदन, विद्यार्थी मूल्याङ्कन, सिकाइ सहजीकरण सम्बन्धी अरू पुस्तिकाहरू, जस्तो प्रयोगात्मक पुस्तिका, स्थानीय सामग्री निर्माण प्रयोग पुस्तिका, हैन, परियोजना कार्य पुस्तिका भनेर पहिला पाठ्यक्रम विकास केन्द्रमा बनाएको थियौँ, वेबसाइटमा पनि राखेको छ। त्यो हिसाबले मैले यहाँ भनेको। कक्षा 5 को के लेख्नु भएको छ? 5 को अङ्ग्रेजी विषयको निर्देशिका पुरानै मात्र वेबसाइटमा छ, नयाँ भेटिँदैन भन्नुभएको छ। ओके, त्यहाँ चाहिँ वेबसाइटमा अब पहिलाको र अहिलेको म अहिले अपडेट गर्ने काम नयाँ तरिकाले राख्दैछन्, त्यो पुरानो हुनसक्छ। अब यसमा केही भयो भने भन्नुहोला, अब हामी पनि सहयोग गरौँला। ओके, ओके, ठिक छ। अब त्यसो भए यहाँ चाहिँ चारवटै पाठ्यक्रमको सिकाइमा प्रयोग, पाठ्यपुस्तकको सिकाइमा प्रयोग, निर्देशिकाको सिकाइमा प्रयोग भने जस्तै अब शैक्षणिक र सन्दर्भ सामग्री सिकाइमा प्रयोग कसरी गर्ने भन्ने कुरा है। यसको लागि यहाँ मैले तपाईहरुलाई सेयर गरेँ। पाठ्यक्रम पाठ्यपुस्तकलाई अब शैक्षणिक सन्दर्भ सामग्री किन चाहियो त भन्दाखेरि अब पाठ्यक्रममा पाठ्यपुस्तकमा केही विषयवस्तु छ सिकाइ, त्यसलाई अझ प्रष्ट पार्नको लागि स्रोत सन्दर्भ सामग्री, हैन, त्यसमा चाहिँ आवश्यक पर्छ। जस्तो अहिले पाठ्यक्रम विकास केन्द्रबाट निस्कन्छ शिक्षा पत्रिका है, अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शिक्षक शिक्षा भन्ने एउटा पुस्तिका निस्किन्छ, शैक्षिक स्मारिका भन्ने अर्को निस्किन्छ त। त्यसै गरी शिक्षक मासिक पनि यहाँले हेर्नुहुन्छ। अनलाइन खबरमा चाहिँ नयाँ नयाँ कुरा सिकाइको सन्दर्भमा, सामग्रीको सन्दर्भमा, मूल्याङ्कनको सन्दर्भमा नयाँ नयाँ लेख रचनाहरू पनि त्यहाँ हुन्छ हो। त्यो सबै सन्दर्भ सामग्री जसले शिक्षकलाई चाहिँ आफ्नो विषयमा विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन, अपडेट गराउन र सिपको विकास गराउन मद्दत गरेको हुन्छ। त्यसकारण थप अद्यावधिक सूचना प्राप्त गर्ने, तत्कालको तथ्याङ्क प्राप्त गर्ने हो भने त सन्दर्भ सामग्री चाहिन्छ। जस्तो आज केही पब्लिस, केही सूचना नयाँ आउन बित्तिकै अब यस्तो अहिले त अनलाइन खबर, इडु खबर के के छन् शिक्षा सम्बन्धी हो, तत्कालै आइहाल्छ। त्यो भनेको सन्दर्भ सामग्री हो। अनि विषयवस्तु ज्ञानको दायरा फराकिलो भनिहाल्यौँ हामीले। अनि सिकाउने क्रममा आइपरेका समस्या कठिनाइलाई समाधान गर्नको लागि सरल तरिकाहरू हैन, जस्तो शिक्षक मासिक पत्रिका हेर्नु भएको छ यहाँहरूले, अरू शैक्षिक स्मारिका हेर्नु भएको छ, शिक्षक शिक्षा हेर्नु भएको छ, शिक्षा पत्रिका हेर्नु भएको छ हैन। अब त्यस्तामा चाहिँ अब अनलाइन खबर, इडु खबरमा पनि अब त्यहाँ राखेकै हुन्छ, जसले गर्दाखेरि केही न केही नयाँ त्यहाँ तरिकाहरू सिकाउनको लागि, मूल्याङ्कन गर्नको लागि विद्यालय हैन उपलब्धि बढाउने सन्दर्भमा राखेकै हुन्छ। अर्को चाहिँ प्राप्त सूचनाको विश्लेषण गर्ने सिकाइ क्रियाकलापमा विविधता। यसले के गर्छ त भन्दाखेरि सधैँ एउटै तरिकाले सिकाउने गरेको थियो, आहा यो पनि तरिका रहेछ नि त सिकाउने त भनेर अरू तरिका पनि यसले चाहिँ प्रयोग गर्न सहयोग गर्छ त। अनि सामग्री, विद्यार्थी मूल्याङ्कन, तौर तरिका सम्बन्धी नयाँ ज्ञान प्राप्त गरी सिकाइ सहजीकरणमा प्रयोग गर्न र विज्ञान प्रविधिको कारण अहिले ल्याएका नवीनतम हैन ज्ञान सिप प्रविधिलाई पनि त्यसको चाहिँ ज्ञान हासिल गरी, सिप हासिल गरी सिकाइमा प्रयोग गर्न, जसले गर्दा विद्यार्थीलाई विषयवस्तुको धारणा प्रष्ट पार्न, अब उपलब्धि बढाउन सहयोग गर्छ। यहाँ त यति नै हो यसमा। त्यसो भए अब केही कुराहरू ब्रेन स्टर्मिङ फ्रेस हुनको लागि केही प्रश्न पनि राखेँ मैले, यहाँ चाहिँ तपाईहरुले आन्सर दिनु होला है। अब तपाईहरुको आन्सर चाहिँ अलि फरक फरक आयो त फेरि है। त्यही हिसाबले मैले चाहिँ हामीले पढ्दाखेरि अलि इन डेप्थ पढ्नुपर्छ। अनि क्वेसन चाहिँ झुक्क्याउने आउँछ, एउटा शब्द झिकेर अर्को शब्द हालिदिन्छ अनि हामीलाई चाहिँ हैरानै हुन्छ। त्यो हिसाबले मैले सुरुमै भनेको थिएँ यो क्लास लिने बेला, यो ध्यान दिनु होला, यसरी आउँछ भनेको थिएँ। त्यो हिसाबले एकपटक परीक्षामा सोधेको पनि हो है फेरि। अब प्रबोधीकरण भन्न बित्तिकै दुईटा कुरा हुन्छ, कि त नयाँ विकास भएको, कि त परिमार्जन भएको। के के? पाठ्यक्रम र पाठ्य सामग्री, त्यो दुईटा मात्रै हो। पाठ्यक्रमको आधारमा बनेको पाठ्य सामग्री भनेको निर्देशिका र पाठ्यपुस्तक, अरू प्रबोधीकरण गर्ने चलन छैन। दुईटा चाहिँ छ है, एउटा त पाठ्यक्रम, त्यसपछि पाठ्यपुस्तक निर्देशिका। त्यस कारणले विकास भएको वा परिमार्जन भएको पाठ्यक्रम र पाठ्य सामग्रीको बारेमा प्रयोगकर्ता, विशेषतः प्रबोधीकरण भनेको शिक्षकलाई चाहिँ जानकारी दिने काम हो। प्रबोधीकरण भनेको परिचय गराउने, जानकारी गराउने काम हो है। त्यसकारण यसको सही उत्तर क हो, विकास भएको वा परिमार्जन भएको। कि त विकास भएको हुन्छ कि त परिमार्जन भएको। के के हुन्छ? पाठ्यक्रम र पाठ्य सामग्री, त्यति हो। अरू चाहिँ के होइन, प्रयोगकर्ता र सरोकारवालालाई हैन। अब एक त अब बढी प्रयोग गर्ने भनेको त विद्यालयमा शिक्षक सर म्याडमहरू हुनुहुन्छ, त्यसको कारणले भनेको। उत्तर एउटै छ त भन्नुभएको छ, कहाँ एउटै छ त भन्नु त, कुन र कुन एउटै छ भन्नु त? परिमार्जन भएको पाठ्यक्रम पाठ्य सामग्री हैन, यहाँ विकास भएको भने यो फरक पर्यो। विकास भएको पाठ्य सामग्री बारेमा प्रयोगकर्ता भनेको छ हैन, प्रयोगकर्ता सरोकारवालालाई भनेको छ। अब यहाँ चाहिँ के भयो, विकास भएको मात्रै भयो, काम लागेन। विकास भएको परिमार्जन भएको पाठ्यक्रम र सन्दर्भ सामग्री भनेको छ, सन्दर्भ सामग्री त होइन त फेरि। हो, त्यति कुरा बुझ्नुपर्छ कि एउटा शब्दले मात्रै हैन, त्यही हिसाबले एउटा शब्द मात्रै झिकेर अर्को शब्द हाल्दाखेरि फरक पर्छ। र प्रबोधीकरण भनेको यहाँ दुईटा कुरा भन्नुपर्छ कि विकास भएको वा परिमार्जन भएको, त्यो पनि के के को बारेमा, पाठ्यक्रम र पाठ्य सामग्री हो, सन्दर्भ सामग्री होइन। त्यो हिसाबले बुझ्नु होला कि हामीले यो चाहिँ के दिएको छ भन्ने कुरा। अर्को चाहिँ प्रिन्ट रेडी कपी के त है, प्रिन्ट रेडी कपी के त भन्यो भने पिआरसी भन्नु।
पहिला पहिला CRC थियो, क्यामेरा रेडी कपी CRC, अहिले चाहिँ PRC भन्छ, print ready copy. Print ready कपीलाई पनि मैले तपाईलाई अस्ति भनेको थिएँ। त्यो हिसाबले यहाँ पनि तपाईहरुको 80% को लागि मिल्यो, 20% गडबड भयो कि क्लासमा हुन्थेन होला कि अस्ति। प्रिन्ट रेडी कपी भनेको चाहिँ दुई प्रति बनाउनु पर्छ भनेको थिएँ त मैले, हैन? जस्तो जनशिक्षाले छाप्नु पर्यो भने पाठ्यक्रम विकास केन्द्रबाट दुई प्रति हुनु, एउटा त इलेक्ट्रोनिक कपी चाहियो, विद्युतीय प्रति, सफ्ट कपी भनौँ न, विद्युतीय प्रति, इलेक्ट्रोनिक कपी, सफ्ट कपी एउटै हो। अर्को चाहिँ त्यसको चाहिँ प्रिन्ट गरेर हार्ड कपी म प्रत्येक पाना पानामा चाहिँ सिग्नेचर गरेर त्यो चाहिँ बुझाउनु पर्छ। किनभने त्यो सफ्ट कपी त्यहाँ राख्दाखेरि, डिजाइनमा हाल्दाखेरि त्यसको फन्ट परिवर्तन हुन सक्छ कि बिग्रिन्छ। त्यो हिसाबले चाहिँ सही उत्तर के हो त, के अरे सही के हो त, फन्ट बिग्रियो भने के रहेछ त, सच्याउनु पर्यो भने त हेर्नु पर्यो नि त। त्यो हिसाबले छपाईका लागि प्रेसमा पठाउन तयार गरेको अन्तिम विद्युतीय प्रति र लिखित सामग्रीलाई, हैन, यसलाई के भन्छ? PRC भन्छ। हो, यसरी चाहिँ बुझ्नु पर्ला भनेर यो पढ्ने तरिका अनि कस्तो क्वेसन आउँछ अनि भन्ने कुरालाई तपाईहरुलाई सजिलो होला भनेर यसरी बनाएको है। यस्तै खालको टेक्निकल क्वेसन आउने हो। सरी, पाठ्यक्रम आधारित शिक्षण भनेको के हो? अब यसैमा यस्तो खालको पनि सोध्न सक्छ, त्यो हिसाबले राखेको। ओके, पाठ्यक्रममा आधारित शिक्षण भनेको नितान्त पाँचवटा कम्पोनेन्ट सम्झिने। अब परिचय सहित छवटा भयो त। धेरै शिक्षाहरू तपाईहरुलाई भनेको थिएँ, पाठ्यक्रममा छवटा कम्पोनेन्ट दिएको छ विषयमा, परिचय त किन चाहियो र भन्ने हिसाबले सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तु, विधि, मूल्याङ्कन। यो चाहिँ हरेक विषयको पाठ्यक्रममा छवटा कम्पोनेन्ट राखेको छ, यहाँ परिचयमा नराखेको। सही उत्तर के हो त? घ नम्बर है। सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तु, विधि, मूल्याङ्कन सम्बन्धी प्रावधानलाई सिकाइमा प्रयोग गर्नु, यो चाहिँ पाठ्यक्रममा आधारित शिक्षण भनेको यही हो है। अब शिक्षक निर्देशिका के को आधारमा तयार गरिन्छ भने कहिलेकाहीँ यस्तो हुन सक्छ है। यो चाहिँ तपाईहरु 100 मा 100 मिलाउनु भएको छ। यहाँ मैले गर्ने भने आज भोलि के छ त? अब शिक्षक निर्देशिका के को आधार, सनातन धर्म अनुसार विश्वविद्यालयको किताबमा सनातन परम्परागत धर्मकर्म अनुसार पाठ्यपुस्तकको आधारमा निर्देशिका बनाइन्छ भन्छ के। तर अब अहिले हामी त्यसो गर्दैनौँ भनेको छौँ। त्यसकारण कहिलेकाहीँ सनातनको क्वेसन आयो भने त्यो आन्सर दिनु होला कि, तर पाठ्यक्रम र पाठ्यपुस्तक दुईटै आयो भने यो चाहिँ अनिवार्य हो। अहिले गरेको यही हो। निर्देशिका पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा बनाइन्छ, अरू केही छैन। यो घ नम्बरको सही उत्तर हो। अब अहिले भर्खरै मलाई तपाईले मैले देखाएको थिएँ सन्दर्भ सामग्रीको उदाहरण कुन हो भनेर। शैक्षणिक सामग्रीको पाँचवटा, सन्दर्भ सामग्रीको बाँकी लिस्ट देखाएको थिएँ। त्यसबाट के चाहिँ भन्नुहुन्छ यहाँहरूले, भन्नु त? सन्दर्भ सामग्री चाहिँ कुन हो? सन्दर्भ सामग्री त मैले अगाडि भनेको थिएँ नि त, 1 नम्बरमा पाठ्यक्रम, सरी, पाठ्यपुस्तक अनि निर्देशिका अनि शिक्षक हाते पुस्तिका, शिक्षक स्रोत सामग्री, विद्यार्थी कार्य पुस्तक भनेको थिएँ नि त, हो। त्यसो सही उत्तर के हो त? ख, प्रयोगात्मक पुस्तिका चाहिँ सन्दर्भ सामग्रीमा राखेको है। लिस्ट देखाएको थिएँ नि तपाईहरुलाई, त्यो हिसाबले। जस्तो यहाँ अहिले तपाईहरुलाई अहिले यहाँ देखाएको थिएँ त मैले, हेर्नु त, पाठ्यपुस्तक, निर्देशिका, शिक्षक स्रोत सामग्री, शिक्षक हाते पुस्तिका, विद्यार्थी कार्य पुस्तक, विद्यार्थी अभ्यास पुस्तिका। अब यो चाहिँ सबै शैक्षणिक सामग्रीमा राखेको, बाँकी सबै प्रयोगात्मक पुस्तिका भने यहाँ राखेको मैले तपाईहरुलाई। अब त्यो झुक्किनुहुन्छ भने अब झुक्किहाल्नुभयो अहिले त, अब परीक्षामा झुक्किनु भएन है। अब यो कहिलेकाहीँ अब अक्षरको फन्ट त्यस्तो त अब ठ्याक्कै सोध्नु, त्यही पनि अहिले हाउस स्टाइल अनुसार उना चाहिँ हाउस स्टाइल 2076 अनुसार चाहिँ कक्षा 4 मा फन्ट साइज अब 1 र 2 को 24 18, 3 को 22 16 हैन, अनि त्यसपछि 4 र 5 को 18 14 भनेर यसरी भनेको थिएँ नि त मैले। अनि त्यसपछि 9 12 को हैन, त्यसमा 14 12 हैन, यसै यसै भनेको थिएँ नि त, त्यो हिसाबले हुनुभयो हो। 18 14 चाहिँ। अब अहिले चाहिँ अर्को पाठ्यपुस्तकको मूल्याङ्कन गर्दाखेरि 79 को निर्देशिका अनुसार पाठ्यपुस्तकको मूल्याङ्कनका आधार 18 वटा छन्। अब दुईटाको 10 10 छ, बाँकीको 5 5 पूर्णाङ्क छ भनेर हिजो भनेको थिएँ मैले अस्ति। त्यसो भए यो पाठ्यक्रम उद्देश्य सक्षमता सिकाइ उपलब्धि बापत कति अङ्क दिने छ भन्ने प्रश्न चाहिँ सोध्ने यसमा है। यो अक्षरको फन्ट लगायत यो सबै एन्सर तपाईँले पाउने, तर यहाँ अहिले क्लियर हुनु होला, आजै पाउनुहुन्छ तपाईँहरूले। मैले भनेको थिएँ दुईटाको लागि 10 10 छ, अरू सबैको 5 5। दुईटा भनेको एउटा पाठ्यक्रम उद्देश्य सक्षमता सिकाइ उपलब्धि अनुसार लेखेको 10, अर्को चाहिँ स्वतन्त्र सिकाइ खोजमूलक सिकाइ हैन भन्ने छ नि, विद्यार्थीको सृजनात्मक चाहिँ पक्षलाई चाहिँ 10 दिएको छ पाठ्यपुस्तक लेख्दाखेरि। यहाँ चाहिँ यो सिकाइ उपलब्धि उद्देश्य त मुख्य भयो, मुख्यलाई 10 दिएको छ। पाठ्यपुस्तक सम्बन्धी सही भनाइ कुन हो, सही वाक्य कुन हो? ओके, अब तपाईँले भन्नुभएको पाठ्यक्रम र शिक्षण निर्देशिका आधारमा पाठ्यपुस्तक, यो पहिलो गलत भयो। पाठ्यपुस्तक जहिले पनि पाठ्यक्रमको आधारमा बनाइन्छ हैन, यो गलत हो। ख नम्बरको पाठ्यक्रमको आधारमा तयार गरेको पाठ्यक्रमको सैद्धान्तिक साधन पाठ्यपुस्तक गलत हो पूर्ण रूपमा। ख नम्बर पाठ्यक्रमको सैद्धान्तिक त होइन त, अब व्यावहारिक पो हो त भन्न पर्यो। मैले अगाडि पटक पटक भनेको थिएँ कि तपाईहरुलाई पाठ्यक्रम सैद्धान्तिक हो, पाठ्यपुस्तक व्यावहारिक हो भनेर। ख नम्बर त मिलेन त। घ नम्बरमा सिकाइ क्रियाकलापको सन्दर्भमा शिक्षकको लागि मुख्य साधन पाठ्यपुस्तक गलत हो, यो त्यो विद्यार्थीको लागि हो त। ग नम्बर पनि मिलेन। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको व्यावहारिक साधनलाई पाठ्यपुस्तक हो, करेक्ट, यही नै हो है। यसरी चाहिँ है भन्नुपर्छ। ओके, यस्तै यस्तै कन्फ्युज हुने कुरा हटाउनको लागि त यहाँ चाहिँ छलफल गर्छौँ हामीले हो। शिक्षकको लागि विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाउन र सिकाइ क्रियाकलापमा सहयोग गर्ने सामग्रीलाई के भनिन्छ? भर्खरै अहिले तपाईँहरूलाई मैले भनेको थिएँ कि विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन सहयोग गर्ने सामग्रीलाई के भनिन्छ भनेर है। यहाँ भएको पाठ्यपुस्तक त होइन, पाठ्यक्रम त होइन, सिकाइ सामग्री त होइन, स्रोत सामग्री चाहिँ हो भन्नु पर्यो है। अर्को चाहिँ अब शिक्षकलाई पाठ्ययोजना, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कनमा सहयोग गर्ने शैक्षणिक सामग्रीलाई के भनिन्छ? शिक्षकलाई यस्तो यस्तो कार्यमा सहयोग गर्ने सामग्रीलाई के भनिन्छ हैन? क्वेसन यसरी नै हो आउने। ओके, यो त अब 100मा 100 तपाईँहरूले मिलाउनै पर्यो, मिलाउनु पनि भयो। ओके, घ नम्बर निर्देशिका हो, अरू केही पनि होइन है। यसमा चाहिँ सिकाइ सहजीकरणमा शिक्षण सिकाइमा शिक्षकलाई सहयोग गर्ने सबैभन्दा नजिकको हैन मित्र भनेको त शिक्षक निर्देशिका पो हो त भन्छ। ओके, ल thank you very much तपाईहरु सबैको सक्रिय सहभागिताको लागि। अब यहाँ चाहिँ हिजो र आज मेरो त्यो 8 बजेदेखि मिटिङ भयो हुनाले अब त्यसैमा जान लाग्यो। भोलिदेखि 8 बजे नै, 8 बजेसम्म नै गर्छौँ।